दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काबुलको अस्पतालमा पाकिस्तानको आक्रमण, 400 जनाको मृत्यु, 250 जना घाइते। कटारीमा हुरी बतास समेत रुख ढलेर लाग्दा 2 जनाको मृत्यु, 6 जना घाइते। 7.5 एग्निचियमको भूकम्प पूर्वतिर आयो। हराएका आमा छोराको शव भेटियो, छोरा अझै पनि बेपत्ता। मन्त्री चयनमा रवि बालेनको आआफ्नै धारणा, को बन्ला त? यिनिसा विक हत्या प्रकरणमा रफेन्सी रिपोर्टमा पर्खाई जसरी पनि हत्यारालाई कारवाही गर्नुपर्ने माग। अफगानिस्तानको दावी, पाकिस्तानले अस्पतालमा आक्रमण गर्दा 400 बढीको मृत्यु। कोशी, बागमती र गण्डकी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। बालेन सरकारले मेरिटोक्रेसीको सीमा बुझ्यो र बाजुरामा एकजनाको हत्या। दादुरा प्रभाव ढोरपाटन देखियो र खोप वितरण गर्न सरकारको आह्वान। सुनचाँदीको भाउ बढ्यो। खोटाङको देखुवा खोला पुल बनाउन ढिला सुस्ती निर्माण व्यवसायीहरूले सोधियो स्पष्टीकरण। रासपाका सांसदहरूको अभिमुखीकरण आजदेखि। 2 दिनदेखि सर्वोच्चमा बहस चलिरहेको रवि विरुद्धको मुद्दा कसरी टुङ्गिएला? चुनावी परिणाम चलेन, राप्रपाको हलो बिकेन, राजतन्त्रको मुद्दा उस्तै देखियो। र समानुपातिकतर्फ प्रतिनिधि सभामा अपाङ्ग भएका 5 जना सांसद बने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। मन्त्री चयनमा रवि बालेनको आआफ्नै दाउ देखिएको छ। झन्डै दुई तिहाई बहुमत ल्याएर सरकार गठनको निर्णयको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच सरकार गठनका विषयमा निरन्तर छलफल भइरहेको छ। अबको एक हप्ताभित्र बालेन नेतृत्वमा सरकार गठनको तयारी भइरहँदा मन्त्री चयनका विषयमा भने दुई नेताबीच कुरा मिल्न सकिरहेको छैन। बालेनले सरकार गठनमा आफू सहित सहज हुने गरी मन्त्री चयन गर्न पाउनुपर्ने पक्षमा रहेका छन्। स्रोतका अनुसार वरिष्ठ नेता बालेनले सभापति रवि लामिछानेलाई तपाई पार्टी चलाउनुहोस्, मलाई सरकार चलाउन दिनुहोस् भन्ने प्रस्ताव गरेका छन्। मन्त्रालय घटाएर सरकार गठन गर्ने तयारीमा रहेका बालेनको मन्त्री चयन आफूलाई अनुकूल गर्ने गरी काम गर्न दिन रविलाई र रवि समक्ष प्रस्ताव गरेको छ। रविले भने आफू तत्कालीन सरकारमा सहभागी नहुने अवस्थामा आफू निकट नेताहरूलाई महत्त्वपूर्ण र जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयमा पठाउन चाहेका छन्। रवि निकट स्रोतका अनुसार उनले गृह, रक्षा र परराष्ट्र, अर्थ र श्रम मन्त्रालयमा आफू निकट नेताहरूलाई दिनुपर्ने अडान राखेका छन्। तर बालेनले भने गृहमन्त्री र अर्थ मन्त्री आफ्ना विश्वास पात्रलाई बनाउन चाहेका छन्। महत्त्वपूर्ण मन्त्रालय बाँडफाँडका विषयमा यी दुई नेताबीच कुरा मिल्न सकिरहेको छैन। बालेनले प्रधानमन्त्री पदमा प्रधानमन्त्रीको आफू अनुकूल मन्त्री परिषद गठन गर्न पाउनुपर्ने र त्यसो भएको अवस्थामा मात्रै चाहे अनुसारको काम गर्न सकिने दावी गरिरहेका छन्। चैतको 10 गतेभित्र बालेन प्रधानमन्त्री भइसक्नुहुनेछ र त्यही दिनै मन्त्री परिषदको मण्डल पूर्णता दिने गरी सभापति रवि लामिछाने र वरिष्ठ नेता बीच छलफल जारी छ। रासपाका एक नेताले भने मन्त्री चयन पनि आपसी सहमतिमा नै हुन्छ। अहिले उहाँहरू त्यसको गृह कार्यमा लाग्नु भएको छ। जनताको अपार समर्थन पाएको रासपा सरकार गठनको अन्तिम तयारीमा रहेको छ। बोल्न प्रधानमन्त्री बन्ने कुरामा कुनै शङ्का नभए पनि मन्त्री चयनका विषयमा रवि बालेनको आआफ्नै स्वार्थको कारण नामटुङ्गो लगाउन सकस भइरहेको स्रोतले दावी गरेको छ। अब कसरी मिल्छ, त्यो मिलेपछि सरकार गठन हुने र 10 गतेभित्र जसरी पनि प्रधानमन्त्रीको शपथ लिनुपर्ने बुझिएको छ। चुनावी परिणाम चलेन, राप्रपाको हलो बिकेन, राजतन्त्रको मुद्दा हो। दर्शक महानुभावहरू, यति बेला रासपा एकदमै धक्का खाएको छ। रासपा जम्मा एक सिट मात्र प्रत्यक्षमा जित्दा रासपामा ठुलो धक्का लागेको छ। राप्रपाको हलो पनि चलेन, बिक्दा पनि बिकेन मुद्दाहरू। पञ्चायतकालमा 3 पटक सरकारको नेतृत्व गरेर सूर्यबहादुर थापाको पञ्चायत व्यवस्थाको अन्त्यपछि फेरि प्रधानमन्त्री बन्न पाइला भन्ने चिन्तामै रहेका छन्। आफ्नो पुस्तक मेरा नै 9 दशक सूर्यबहादुर थापामा उनले भनेका छन्, पञ्चायती व्यवस्था जाँदा म फेरि यो मुलुकको प्रधानमन्त्री हुम्ला भन्ने चिन्ताको विषय थिएन। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि थापा दुई पटक प्रधानमन्त्री बने र 2000, 2054 र 2060मा उनलाई प्रधानमन्त्री बनाउने राजनीतिक प्लेटफर्म पनि हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। 2046 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा लगाउने गरेकाहरू 2047 जेठ 15 गते राप्रपा स्थापना भएको थियो। त्यही दिन राप्रपा थापा र राप्रपा चन्द जन्मिएको थियो। राप्रपा चन्दका संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्द पनि हुन् भने बहुदलीय पक्षमा पटक पटक मन्त्री बनिसकेका 2056 र 59मा पनि मन्त्री बनिसकेका व्यक्ति हुन्। तर अहिले आएर रासपा भित्र केही चलेको छैन। किन टाढिए त मतदाता? राप्रपा अभिभावकीय संस्थाको रूपमा राज संस्था, धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना, प्रदेश खारेज जस्ता मुद्दा लिएर निर्वाचनमा गएको थियो। यो पार्टीका ज्ञानेन्द्र शाहीले बाहेक प्रत्यक्षमा सबै उम्मेद्वारहरू पराजित भएका छन्। शाही त्यही व्यक्ति हुन् जो गणतन्त्रको पक्षमा वकालत गरेको भन्दै 2076 सालमा नेपालका लागि नेपाली अभियानबाट निकालिएका थिए। विश्लेषक श्याम श्रेष्ठ राप्रपाको पराजयलाई राजतन्त्र नेपाल र नेपालीका बीचमा लोकप्रिय छैन भने प्रमाण भन्न रुचाउँछन्। राप्रपाले प्रत्यक्ष र समानुपातिक दुवैमा 4 महिना अगाडि खुलेको श्रम संस्कृति पार्टी भन्दा पनि कम मत पाएको छ भन्दा फरक पर्दैन, किनभने अहिले उनीहरू उनी ठाउँमा देखिएका छन्। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता खारेज गर्छौं भन्ने नारा बिकेको छैन। गणतन्त्र विरोधी मुद्दा नबिके पनि हिन्दूवादी मुद्दामा केही आकर्षण देखिएको छ। विश्लेषणको पुरञ्ज आचार्यको भनाइ अनुसार आचार्य भन्छन्, राप्रपा पार्टी र राप्रपा राष्ट्रिय पार्टी बन्नु पनि ठूलो कुरा हो। यो राजावादी भन्दा पनि हिन्दूवादीहरूको भोट हुनुपर्दछ। हरेक परिवर्तनपछि पुरानो शक्तिले आफूलाई जसोतसो शक्तिमा पुर्याउने प्रयास गरेकै हुन्। नेपालको सन्दर्भमा राजा र हिन्दू राष्ट्रको नाम राजनीति गर्नेहरूको स्पेस निकै कम भएको विश्लेषण मुमाराम खनालले पनि बताउने गरेका छन्। उनको बुझाइमा राप्रपाले पाउने भनेको सामाजिक र आर्थिक अद्भुत राख्नेहरू मात्र मत हो। खनालका अनुसार नेपालमा प्रभु शक्तिशाली हुन पनि जानुपर्नेछ, तर त्यो पनि हुन सकिरहेको छैन। राप्रपा पनि अब यो देशबाट विलय हुन सक्नेछ। जसले राजालाई ल्याउने भनौँ, राजाले भने एक शब्द पनि बोल्न नसक्ने कारणले गर्दा अब राप्रपाको खैरियत छैन भन्ने कुरा पनि यहीँबाट देख्न सकिन्छ। अब राप्रपाको दिन साँच्चै गएका हुन् त। अघिल्लो चुनावमा 14 सिट ल्याएको राप्रपा यो चुनावमा भने एक मात्र प्रत्यक्ष सिट ल्याएर समानुपातिकमा 4 गरेर टोटल 5 जना सांसद मात्रै रहेका छन्। दुई दिनदेखि सर्वोच्चमा बहस चलिरहेको रविको मुद्दा कसरी टुङ्गिएला? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको फौजदारी मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेका रिट निवेदनहरूमाथि दुई दिनदेखि सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। उनीहरू विरुद्ध चलेको सहकारी ठगी मुद्दामा जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगलाई महान्यायाधिवक्ता सविता भण्डारी बरालले संशोधन गरेर हटाउन स्वीकृति दिने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुई दिनदेखि निरन्तर सुनवाई चलिरहेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा खर्च गरेको आरोपमा अघिल्लो सरकारले रास्वपा सभापति रवि लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्ला अदालतमा सहकारी सङ्गठितको मुद्दा चलाएको छ। तीमध्ये कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ भने चितवन बाहेक अरू सबै जिल्लामा अदालतमा सङ्गठित अपराधको मुद्दा पनि लगाइएको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दाले लामिछानेलाई सार्वजनिक पदमा पुग्न अप्ठ्यारो पार्न सक्छ भन्ने सङ्गठित अपराधको मुद्दा मिलापत्र हुँदैन। त्यही अवस्थामा रहेर महान्यायाधिवक्ता भण्डारीले विभिन्न जिल्ला अदालतमा रहेको मुद्दा संशोधन गर्ने निर्णय गरेकी थिइन्। महान्यायाधिवक्ताको निर्णय के छ त? महान्यायाधिवक्ता भण्डारी 2 माघ 2082मा गरेको निर्णयको प्रमुख आधार जिल्ला अदालत काठमाडौँ, रूपन्देही र कास्कीमा पेश गरेको निवेदन हो। रवि लामिछाने ती सरकारी वकिलको कार्यालयहरूमा आफूमाथि राजनीतिक प्रतिशोध साध्ने नियतले सहकारी ठगी, सङ्गठित र सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको भन्दै आरोप पत्रमा सम्बोधन गरिदिने निवेदन गरिएको थियो। गत 3 पुसमा रूपन्देहीको सुप्रिम सहकारी बचतकर्ता नारायण बहादुर पहराईले आफूले रवि लामिछाने विरुद्ध किटानी नदिएको भन्दै जाहेरी दरखास्तको बेहोरा फरक पारिएको भनी निवेदन दिएका थिए। त्यही निवेदनको आधारमा आरोपपत्र संशोधनको प्रक्रिया अघि बढेको हो। महाधिवक्ताको निर्णय चितवन, कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला अदालतमा चलेको मुद्दाको विवरणमा पनि व्याख्या छ। निर्णय बचतकर्ता महाधिवक्ताको कार्यालयसँग पुगेर को कसँग विरुद्ध चलिरहेको छ, हामीलाई सरकार नभएको तर आफूहरूको बचत फिर्ता भए मुख्य विषय त्यही हुनुपर्ने जनताको यही धारणा आएको छ। तर रवि लामिछानेलाई अहिलेसम्म हुन सकिरहेको छैन। जसरी पनि रवि लामिछानेलाई फसाउने भन्दा अरू कुनै विकल्प देखिएको छैन। जसरी पनि रवि लामिछानेलाई फसाएको त देखिएको छ, फसाउँदा फसाउँदै अझै फसाउने र जेलबाट बाहिरै ननिस्कन सक्ने पुराना नेताहरूको दाबी थियो। तर यति बेला सरकार उल्टिसकेको छ, रास्वपाको सरकार आएको छ। पक्कै पनि रास्वपाका सरकारले रविलाई राहत भने पक्कै मिल्नेछ। विदेशीहरूले पनि नेपाललाई यति बेला निकै दृष्टिकोणले हेरिरहेका छन्, किनभने यो हेर्नुको पनि निकै लक्ष्य रहेको छ। विदेशीहरूले नेपाललाई मुख्य कुरोमा हेर्नु भनेको सबैभन्दा ठुलो कुरो अब नेपाली। समानुपातिकबाट प्रतिनिधि सभा अपाङ्ग भएका 5 जना सांसद को को हुन् त? समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभामा अपाङ्ग भएका 5 जना सांसद आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गङ्गा छल्याङ र रमेश परसाई, नेपाली काङ्ग्रेसको तर्फबाट मदन कृष्ण श्रेष्ठ, नेकपा एमालेको तर्फबाट यशोदा कुमारी बराल र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रेम बहादुर बायक प्रतिनिधि सभा सदस्य बन्न पुगेका हुन्। ती मध्ये परसाई खस अर्याल पुरुष क्लस्टरबाट समानुपातिक सांसद भएका हुन् भने बाँकी 4 जना अपाङ्गता क्लस्टरबाट आएका हुन्। पूर्व सांसद तथा अधिकारकर्मी प्रकाश पन्त समानुपातिक प्रणालीतर्फ प्रतिनिधि सभामा अपाङ्ग भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित हुनुलाई समावेशी लोकतन्त्रतर्फको महत्त्वपूर्ण नीतिगत उपलब्धि मान्दछ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र सातै प्रदेशमा अपाङ्गता भएको व्यक्तिहरूको अर्थपूर्ण तथा प्रभावकारी सहभागिता बढाउने दिशामा यो महत्त्वपूर्ण कदम भएको उनले उल्लेख गरिएको छ। केही महिना अघि राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको पहलमा अध्यक्ष माधव प्रसाद चम्लागाई, पूर्व अध्यक्ष एवं हाल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश पन्त।